आमा के हो भान्जा, दुई मुरी बोकेर हिँडेको छ त। आमा भान्जा बोल्ने रहेछ नि यार। ल ओ भर्खरै बान्ने भन्ने कुरो मुटु त हालिएन होला नि।
घिउ पनि हाल्यो, मुटु पनि हाल्यो। मुटु हाल त, मुटु हाल।
ल ल ए भगवान्, हाम्रो त बिजोग भयो साथीहरू, हेर्नु त। ए भगवान्, यस्तो बिजोग त सायद कहिले पनि भएको थिएन होला। नमस्ते and welcome back to YouTube channel. आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, सकेको छैन हो हजुर। हाम्रो त लगातार हिँडेको छ यहाँ, दिमाग खराब हुनेछ, लगातार हिँडेको छ। ए भगवान्, आज दाइको हो, हिजो चाहिँ हाम्रो ल्याइयो मङ्सिर लाएर चाहिँ हाम्रो चाहिँ एकदम गजबसँग चाहिँ हिँडेको छ हजुर। के गर्ने, मौसम पनि राम्रै छ यतिको होइन दाइ?
मौसम राम्रो छ, एकदम क्लियर छ मौसम
मौसम क्लियर छ, यतिको मौसमले साथ दिएको छ।
दिएको छ।
अझै पनि राम्रै होस्, अब अझै पनि छ गाउँघरको, अब ल्याउनु पर्ने, अब त्यही हो, मौसमले साथ दियोस् त्यही भन्न चाहन्छु। बारीभरि कोदो छ, खेतभरि धान छ। ल हामी चाहिँ यही हो आजको कुन्यो हुन्छ। ल हामी चाहिँ कामहरू झपाझप गरिरहेको छौँ। हामी हाम्रो सोमदाईकै उहाँकै हो आजको यो खुवाइ धान्दैछन्। मेरो चाहिँ उता यता भारी हान्ने डिपार्ट हो। म पनि एकदम फुल दिइराखेको छु, आफ्नो बेस्ट दिइराखेको छु। ल ल ठिक छ, ठिक छ। हेलो हेलो। ल अब काम चाहिँ हुँदैछ, अब खाना चाहिँ खानु पऱ्यो क्या पहिला। भोकले यहाँ टट्टु पऱ्यो जस्तो हो खाना। ओहो ल खाना चाहिँ स्पेसल छ जस्तो छ है आज। हाम्रो फुल चाहिँ के के बनाउनु ल्याउनु भएको छ यहाँ? ल अर्ग्यानिक खाना गजबसँग चाहिँ। ल
तातो छ र यो।
ल खाना चाहिँ आयो, अब खाना चाहिँ खानु पऱ्यो। अर्ग्यानिक खाना खानु पऱ्यो नि हजुर। खेतमा खानुको मजै छुट्टै छ नि। दाइले पनि झमाउँदै छन्, हाल्दैछन् घाँस। गजब छ ल। आमा के हो भान्जा, दुई मुरी बोकेर हिँडेको छ त। आमा भान्जा बोल्ने रहेछ नि यार। हेर्नु त, 40 पाती हो साथी, 40 पाती त्यो। ओहो बल्ल आउनु भान्जाहरू चाहिँ त्यस्तो भए पनि। भान्जाले खुरा खाएकै रहेछन्। आमा आमा है, त्यस्तो 40 पाती नै बोकेर हिँड्छ नि त तिनीहरूले त केटा। के हो, हामीले बोक्न सकियो होला? हामीले बोकिन्छ बोकिन होला त नि। हाम्रो त बल्लै हान्दैछौँ, अब यति हुँदैछ हुँदैछ। अब केही छिनमा हाम्रो फेरि सोम काकाको आज 100 आछ र हामीलाई गाह्रो भयो यार काम गर्न। 100 आएर हामीलाई त गाह्रो भयो नि त सोम काका त यार। होइन भान्जाले कहिले दुई मुरी बोकेर आउँछौ, कहिले नाम नै नलाइकन बोकेर आउँछौ। होइन भान्जाले के खान्छौ यस्तो बलियो भनेर? आमा हाम्रो मगर भान्जाले हैट खतरा हुन्। ल अब फाइनली हामी चाहिँ अब कुन्यो सकिसक्यो, हेर्न सक्नुहुनेछ। अब केही छिनमा चाहिँ अब हामीले यसलाई चाहिँ बत्ताएर चाहिँ अब परालको लागि चाहिँ अब ट्र्याक्टर आउने भन्ने कुरो थियो। अब ट्र्याक्टर आएन, अब कति बेला आउँछ अब ट्र्याक्टर। अब यता यता पनि छ पराल र उता पनि छ। ल अब बर्खाभरि गरेको खेती अनि गजबसँग चाहिँ तपाईँको चाहिँ अब हामी चाहिँ लानेवाला छौँ। सर ल के हो त्यो त, ए भगवान्, गजबसँग चाहिँ बताउँदै हुनुहुन्छ। यहाँ मैले आगो नि बालिदिएँ।
भन्दा नि यो फलो
ओ पारितिरको मान्छेले त्यो खेतमा आगो लगाए हे भन्छ। अब ए हजुर, हाम्रो त रातै पर्ने भयो क्यार नि हो। धान बताउँदा बताउँदा रातै पर्ने भयो। ओहो गाह्रो हुन्छ के रे हामीलाई त। अब गाडी बल्ल ऊ एक टिप लगाएको, अब अर्को टिप छ अहिले आउनु छ। आज रातितिर हो, आज घुँडो टेकेर टाढा टेकेर उकालो चढ्ने आज गाह्रो छ।
ए दाइको त अब के हुन्छ ए
ल ओ भर्खरै बान्ने भन्ने कुरो मुटु त लेखेन होला नि।
धुप पनि हाल्यो, मुटु पनि हाल्यो। मुटु हाल्दै मुटु हाल।
ल ल ल ल ल छाप, त्यो चाहिँ मुटु बास।
यो चाहिँ हाम्रो गाउँघरमा डाइनोसरको टाउको मानिने गरिन्छ।
ए अँ त्यस अँ ल यहाँ फुल छ, ल यस्तो चाहिँ यस्तो छ।
हेर न यो
ल हेर्नुहोस्, गजबसँग चाहिँ हामीले चाहिँ अब हाम्रो यो कार्यविधिहरू यस्ता छन्, हाम्रो रीतिरिवाज हाम्रो चाहिँ यस्तो छ।
बराल त लान तिमीहरू त धेरै किचकिची नभयो भाइ।
ल हेर्नुहोस्, अब सुरु गरौँ साथीहरू।
दाइ
ल अब भर्नको लागि ल अब रातै पऱ्यो, अब के गर्ने अब यो त कति हामीले आज सोध्दैछौँ। अब फेरि अब मैले पनि गर्दैछु काम, त्यो भिडियो मात्रै गर्ने होइन, अब काम पनि गर्दैछु मैले पनि। अब ल अब सुरु गरौँ साथीहरू।
चित्त नधुमाउनु।
ल अब यहाँ रातै पर्न लागिसक्यो, पानी नि आज त बादल पनि आज त ड्याममै भएको छ क्या। ए भगवान्, फोहोर लाउन पर्ने जस्तो हो माथि घर पुग्दा त फोहोर लाने चार चार हात टेकेरै उकालो पर्ने जस्तो हो हजुर।
फोर व्हिल वान होइन है,
त्यहाँ हो त्यो राख्छ त्यसलाई जम्मा गरेर गर्ने।
फोर व्हिल टू है फेरि। बस्नु
ए भगवान्, हाम्रो त बिजोग भयो साथीहरू, हेर्नु त। ए कसरी हो घर जाने, रातै पऱ्यो त। काका सोम काका के हो तपाईँको यस्तो बेलामा त आफैलाई कराकर छ फेरि यहाँ। ए भगवान्,
के छ अब के गर्ने, अब गरी खाने भन्दाखेरि अब
यस्तो चाल भयो।
साल भएको छ, साल पनि अब त्यतिकै हो, अब दुःख पाउनुपर्छ, एक दिन दुःख के गर्ने,
ए अँध्यारो पनि देखिन्छस्, यता फेरि देखिएको छ, ए
बोरा छ
देखेको छ
यता देखिएको छ। ए भगवान्, कोहीलाई के को पिर, को के पिर, घर जाँदा खाना पिर भन्छ, त्यो त जानुपर्छ।
त्यसपछि यो त नजा
ए भगवान्, ए काकालाई यस्तो आज यस्तो यस्तो बिजोग होइन त। आमा ओ पारी पारी गाउँ हेर्नु त कस्तो झिलिमिली झिलिमिली बवाल देखिएको छ। ल हेर्नु, त्यताको पनि त्यो गाउँ पनि हेर्नु त, साबेत पनि बवाल देखिएको छ। यता फेरि त्यो फेरि झिलिबराङमा फेरि झिलिमिली झिलिमिली देखिएको छ।
हाल्ने मान्छे पाए त म पनि गर्न पाए हुन्थ्यो कि।
यता बिजोग भयो, यता बिजोग भयो कि। ए भगवान्,
50 भारी।
ल धान चाहिँ अब ल हेर्नु 14 मुरी आउने जस्तो मानियो। 14 मैले 14 मुरी भनेको, मैले भनेको चाहिँ अर्को यहाँ होला जस्तो हो। अनि 14 मुरी चाहिँ आउने भयो क्या।
तिमीले जित्ने भयो क्या?
मैले जित्ने भयो। अब भरे अब के प्राइज पाइन्छ
भरे त्यो त छुट्टै छ, छुट्टै छ।
के छ, छुट्टै छ।
कागलाई कोट्याउनु जाने चाहिँ छुट्टै छ।
14 मुरी भनेको भाइ मैले 14 भनेको कि मैले
14 हो क्या, 14 जित्छन् क्या दाइ।
होइन होइन, पहिला 13 नै भनेको हो, पछि मैले थाहा त है प्रकाश हाल त
लम्मा
के रे है ऊ ए भगवान्, यो अँधेरा
लम्बा
भिडियो त्यो बनाउनै पर्छ।
हेर्नु त आमा कता केही देखेको छौ? ए भगवान्, यो अँधेरामा केटाले गर्दैछन् काम ओसार्नु त म त सक्दिनँ कि।
लोबासारी पनि हाल मलाई
ल म त भिडियो गर्नु पऱ्यो नि। ए च्यात्ती यार, च्यात्तिको छ त यहाँ त। ए यहाँ त के हाल्नु पऱ्यो यार,
यो त धुवाँ जान्छ म त।
निकै निकै ठुलो च्यात्ती छ।
के अरे केही छैन नि साप्ने जस्तो।
ओ एउटा केही लिएर त बाबु त्यहाँ पराल सराल खोज्दै त्यहाँ। ए
नफाल्नु है खोइ कत्रो रहेछ त।
हाल त
झन् च्यात्तेलाई यार।
छैन, अब ट्र्याक्टर आएको
अलिक सानो बनाइ त त्यसलाई। ए यस्तो भयो भने त्यसले त फुरुर यसले त दिन्छ त अनि।
ल दाइ
ल समात्नु त नि माथि समात
समय हाल्छु म।
समात समात।
हाल्न त सिधै हाल्यो के अरे,
म त्यति भएर झर्दैन कि
यस्तै हो के अरे।
झन् धारै हाल्यो।
केटाहरूको चाहिँ अर्ग्यानिक स्टाइलमा चाहिँ
हजुर।
हेर्नु त धान, हेर्नु त आमा यत्रो धान फेरि माथि लानु छ फेरि बोकेर फेरि ऊ माथि रोडमा।
तुयै छैन कि फेरि केले बाँधेर लैजाने?
अनि काका कता गयो कि यार, काका रोस्यान लाग्छन् क्या यार, झ्याउै लगाइसक्यो यार।
ल ल ल ल भाले अब
के हुन्न क्या धान त।
हुँदैछ हाल त।
पऱ्यो नि हुन्छ क्या।
टटेला टटेला फालेर
मैले एक थाल हाल्दैछु चुल्ली
ल बस बस त्यो हो नि तरिका।
हुन पर्ने हुलेको छन् बाबुले अहिले एक साल।
ल हट हे भगवान्, के गरेर जाने हो र?
होइन, छिटो हो नि बाजे, छिटो हुन्थ्यो।
काम गरेको नि हो तिमीले।
हो त्यस्तो हो क्या सिस्टम त।
आयो आयो, मलाई भर्नु
ओ काका, ओ सोम काका,
बालले त भातले बल्ल हड्डी हड्डीमा हानिसक्यो पुरा होइन।
अँ क्या है, अँ क्या।
हानिसन्थ्यो ल, मलाई छुनै दिएको थिएन नि यो भात।
कति भयो?
55 हो।
ए यो त हो कता भाइ? ए भगवान्, यस्तो बिजोग त सायद कहिले पनि भएको थिएन होला। अँ आमामामा, ए आमै, यहाँ सबै पराल छ कि यहाँ, यो सब पराल हाल्ने हो कि ट्र्याक्टरमा? ए भगवान्, आज त रुने भयो हजुर, हामी त रुने भयो, आज त रुने भयो हजुर। हेर त आमा, ओइ केटाहरूले चाहिँ फालेको छन् गजबसँग, रात भरेको छ यहाँ।
म थाकेको पनि सुरु हो।
अँ मैले थाकेको त अनुभव मैले गरिरहेको छु। बापै बाप, केटाहरू बोल्ने बोलेको छन् नि, हाम्रो गाउँको लोकल अर्ग्यानिक सुप खाएको केटाहरू छन् नि यहाँ, कुखुराको सुप खाएको केटाहरू छन् नि यहाँ।
अलिकति नुनै नहालेको सुप खान्छन् र त।
अँ
नुन हालेको केटाहरू खोजिदिन्छ कि बाबु हो यतापट्टि। के भएको
बापै बापै बापै,
हुन्न नि अहिले त्यहाँ रसीले के को त्यसलाई ऊ आउँछ।
अहिलेसम्म पराल लोड गर्दैछौँ साथी हो, बिजोग भयो। अब घर कति जाने थाहा छैन, अब यस्तै छ हजुर बिजोग हाम्रो त। र आजको भिडियो चाहिँ म यति इन्ड गर्न चाहन्छु र यति भिडियो साथी त्यसको लागि धेरै धेरै धन्यवाद छ। र अब बिजोग भयो, अब के गर्ने हजुर, एक लाइक त गरिदिनुहोस्, कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।